सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टी आध्यात्मिक कार्यक्रम प्रेमको सन्देशमा म पास्टर रूपक यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामी यस कार्यक्रम हरेक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म यसै टेलिभिजनबाट प्रसारण भइरहेको छ। हामीलाई निरन्तर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हाम्रो यस कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह सुझाव, प्रतिक्रियाहरू र प्रश्नहरू छन् भने हामीलाई भन्न र लेख्न सक्नुहुनेछ। हामी हाम्रो कार्यक्रमको ठेगाना यसै कार्यक्रमको अन्तमा हामी तपाईँहरूलाई दिने नै छौँ। दर्शकवृन्द, विगत केही वर्ष अगाडिदेखि हामी यस कार्यक्रम प्रेमको सन्देशमा परमेश्वरको गुण, परमेश्वरको चरित्र र परमेश्वरको विषयमा बताउँदै आइरहेका छौँ र आज पनि केही नयाँ विषयवस्तुको साथ हामी तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। र आजको विषय रहेको छ परमेश्वर कस्तो हुनुहुन्छ, परमेश्वरको विषयमा बाइबलले के बताउँदछ र बाइबलले उहाँको विषयमा कसरी व्याख्या गर्दछ र सम्पूर्ण मानिसले परमेश्वरलाई किन जान्न, बुझ्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ, यिनै प्रश्नहरूमा केन्द्रित रहेर आजको संवादलाई हामी अगाडि बढाउनेछौँ। र आज यस विषयमा कुराकानी गर्नका लागि ग्रेटर ग्रेस चर्च अछामबाट आदरणीय पास्टर सुरेन्द्र रावल हाम्रो बीचमा हुनुहुन्छ र ग्रेटर ग्रेस चर्च कैलालीबाट आदरणीय पास्टर समीर बम हाम्रो बीचमा हुनुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत छ। पास्टर सुरेन्द्रज्यू, परमेश्वर कस्तो हुनुहुन्छ र बाइबलले यस विषयमा के बताउँदछ, प्रश्न पारिदिनुहोस्।
धन्यवाद पास्टर रूपक, यो अत्यन्तै मिठो प्रश्नको निम्ति। आज धेरैजना जो अत्यन्तै आफैलाई चेतनशील भनौँ न प्राणीको रूपमा उभ्याउनुहुन्छ, कैयौँ पटक चेतनशील हुँदाहुँदै पनि हामीले यो प्रश्नलाई चाहिँ यसरी आफैलाई प्रश्न गरेर परमेश्वरको बारेमा जान्ने अथवा आफ्नो विवेकले सोच्ने प्रयाससम्म पनि हामीले गरेका हुँदैनौँ। अनि यो अत्यन्तै असल प्रश्न हो कि परमेश्वर कस्तो हुनुहुन्छ, हैन? जब पनि हामी एउटा आध्यात्मिक पाटो अथवा आत्मिक परिदृश्यबाट चाहिँ हेर्ने प्रयास गर्दछौँ भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने प्रश्न चाहिँ अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो, जसलाई हामीले बुझ्न खाँचो छ। अनि जब पनि हामी परमेश्वरको विषयमा हेर्दछौँ भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयलाई चाहिँ हामी लिएर हेर्छौँ भने कैयौँ पटक हामी परमेश्वरलाई हामी जसरी हाम्रो भनौँ न एउटा विवेकले विवेचना गर्न सक्छ, व्याख्या गर्न सक्छ, त्यसरी नै हामी परमेश्वरलाई व्याख्या गर्ने प्रयास गर्न सक्छौँ। अथवा विभिन्न किसिमको पर्यायवाचीको रूपमा चाहिँ परमेश्वरको सट्टामा विभिन्न किसिमका पर्यायवाची रूपहरूलाई चाहिँ हामी प्रयोग गरेर चाहिँ उहाँलाई चाहिँ व्याख्या गर्ने प्रयास गर्न सक्छौँ। तर वास्तवमा त्यसो होइन। जब हामी बाइबललाई चाहिँ पल्टाउँदछौँ भने बाइबलले स्पष्ट रूपमा परमेश्वर कस्तो हुनुहुन्छ अनि उहाँ चाहिँ कस्तो स्वभावमा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ व्याख्या गरेको हामी भेट्टाउँदछौँ। अनि बाइबलमा जब हामी पल्टाउँदछौँ भने परमेश्वर कुनै पनि रूपमा हामी जसरी आफैलाई एउटा मानिसलाई हेर्दाखेरि हामीसँग हात छ, आँखा छ, यी सबै कुराहरू छन्, हामी परमेश्वरलाई यस्तो कुनै भनौँ न प्रतिरूपको रूपमा अथवा एउटा व्यक्तित्वको रूपमा अथवा कुनै पनि एउटा भनौँ न स्वरूपमा चाहिँ हामी व्याख्या गर्न सक्दैनौँ। किनभने बाइबलले भन्दछ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँ अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँलाई देख्न सकिँदैन तर उहाँलाई महसुस गर्न सकिन्दछ। तर पनि बाइबलमा हामी कैयौँ पटक परमेश्वरले आफैलाई मानिसहरूको सामु प्रकट गर्नको निम्ति आफैलाई विभिन्न रूपमा चाहिँ ढालेको कुरा चाहिँ हामी देख्न सक्छौँ। कैयौँ पटक उहाँले आफैलाई आगोको रूपमा प्रकट गर्नुभएको छ, कैयौँ पटक उहाँले आफैलाई हावा अथवा भनौँ न आँधीको रूपमा आफैलाई प्रकट गर्नुभएको छ, कैयौँ पटक चाहिँ विभिन्न रूपमा जसरी उहाँले मानिसलाई चाहिँ प्रकट गर्नको निम्ति उहाँले सोच्नु भएको छ त्यसरी प्रकट गर्नुभएको छ। बाइबलमा हामी हेर्दछौँ प्रकाशको पुस्तकमा उहाँले आफ्नो एउटा चेला यूहन्ना भन्ने एकजना चेलालाई चाहिँ उहाँले प्रकट गर्नुहुँदा उहाँले चाहिँ यसरी भन्नुहुन्छ, यूहन्नाले परमेश्वरको स्वरूपलाई चाहिँ विश्लेषण गर्नुहुँदा, व्याख्या गर्नुहुँदा प्रकाशको पुस्तक 1 अध्यायको 14 पदमा चाहिँ हामी यसरी हेर्न सक्छौँ, अनि उहाँका शिर र केश उन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए, उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैँ टल्किरहेको पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीहरूको आवाज जस्तै थियो। यो अत्यन्तै सुन्दर एउटा व्याख्या हो परमेश्वरको स्वरूपको। उहाँ अदृश्य हुँदाहुँदै पनि जब यूहन्नालाई उहाँले प्रकट गर्दै हुनुहुन्थ्यो, उहाँ यो रूपमा चाहिँ प्रकट भइरहनु भएको थियो। यसको अर्थ यो पनि होइन कि यहाँ यूहन्नाले पूर्ण सिद्ध रूपमा परमेश्वरको सम्पूर्णतालाई चाहिँ व्याख्या गर्न सकेका छन् भन्ने चाहिँ होइन, तर सबैभन्दा उचित शब्द छनौट गरेर हाम्रो चेतनाले भ्याएसम्म परमेश्वरको व्याख्यालाई जतिसम्म व्याख्या गर्न सकिन्छ उनले ती शब्दहरू छानेर यहाँ व्याख्या गरेको भेटाउँदछौँ। अनि जब पनि हामी प्रश्न गर्छौँ कि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा गर्दै गर्दा उहाँलाई हामी कुनै पनि रूपमा चाहिँ देख्दैनौँ। उहाँ चाहिँ अदृश्य, अद्भुत, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि कस्तो हुनुहुन्छ भनिरहँदा हामी उहाँको स्वरूपता भन्दा पनि उहाँको चरित्र, उहाँका सद्गुण, उहाँको स्वभावलाई चाहिँ हामी जब व्याख्या गर्ने प्रयास गर्दछौँ र जब पनि हामी उहाँका स्वभाव, उहाँका सद्गुण, उहाँका चरित्रहरू अध्ययन गर्दछौँ भने बाइबलमा धेरै ठाउँमा हामी देख्न सक्छौँ परमेश्वर प्रेमिलो परमेश्वर हुनुहुन्छ, परमेश्वर करुणाशील परमेश्वर हुनुहुन्छ, परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ दयाले भरिने परमेश्वर हुनुहुन्छ, उहाँलाई मानिसलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि दिनुभयो भनेर उहाँले व्याख्या गरिएको छ। त्यसैले जब पनि हामी परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा हेर्दा उहाँका स्वभाव, उहाँका सद्गुण, उहाँका चरित्रहरूलाई चाहिँ हामी मनन गर्न खाँचो छ र यसरी चाहिँ हामी परमेश्वरलाई चाहिँ व्याख्या गर्न सक्छौँ, बुझ्न सक्छौँ।
धन्यवाद छ पास्टरज्यूलाई। साँच्चै नै अति नै महत्त्वपूर्ण सन्देश यहाँले हामीलाई बताउनु भएको छ कि परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। उहाँको स्वभाव, उहाँको गुणहरूको विषयमा बताउनु भएकोमा धेरै धेरै धन्यवाद छ। पास्टर समीरज्यू, परमेश्वर कस्तो हुनुहुन्छ र बाइबलले परमेश्वरको विषयमा कसरी बताउँदछ थप प्रश्न पारिदिनुहोस्।
ओके, यो अत्यन्तै सुन्दर प्रश्न हो। साँच्चै परमेश्वर कस्तो हुनुहुन्छ त है? धेरै मानिसहरूले आज परमेश्वरलाई विभिन्न कुराहरूमा मानिसहरूले तुलना गरिरहेको हामी देख्न सक्छौँ होइन। परमेश्वरलाई विभिन्न प्रकारको मूर्ति प्रतिमूर्ति बनाएर विभिन्न कुराहरूसँग दाँजेको हामी देख्न सक्छौँ होइन। परमेश्वर यस्तो हुनुहुन्छ होला, यस्तो हुनुहुन्छ होला, फोटोहरू बनाएको हामी, तर वास्तविक रूपमा हामीले हेऱ्यौँ भने परमेश्वरको कुनै पनि स्वरूप छैन, परमेश्वरको कुनै रूप प्रतिरूप छैन, किनभने उहाँ चाहिँ आत्मा हुनुहुन्छ होइन। त्यसैले उहाँ चाहिँ परमेश्वरलाई हामी संसारमा भएका कुनै कुराहरूसँग पनि दाँज्न सक्दैनौँ र उहाँ कस्तो हुनुहुन्छ भनेर हामी उहाँलाई व्याख्या पनि गर्न सक्दैनौँ। त्यो हाम्रो समझभन्दा बाहिरको कुरा छ होइन। जस्तै उदाहरणको निम्ति हामीले हेर्न सक्छौँ भने जस्तै कसैलाई ल यो खुर्सानी दिन्छ, ल खुर्सानीलाई खाउ त कस्तो छ भन्यो भने खाएर अँ यो चाहिँ पिरो छ भनेर भन्न सक्छ होइन। अनि नुनलाई चाख भन्छ कस्तो नुनिलो भन्न सक्छ, चिनीलाई गुलियो भन्न सक्छ। तर ल जब घिउलाई हामी दिन्छौँ, यो घिउ खाएर हेर त भन्छ, खान्छ, यसको स्वाद कस्तो छ भन्यो भने के भन्छ? जब उसले खान्छ उसलाई थाहा पाउँछ कि अँ घिउको स्वाद त छ होइन, एकदम स्वादिलो छ, तर कसरी व्याख्या गर्ने? त्यही हो, जब हामी परमेश्वरलाई महसुस गर्छौँ, परमेश्वरलाई महसुस गरिसकेपछि हामी थाहा पाउँछौँ कि उहाँ कस्तो हुनुहुन्छ होइन। तर हामी उहाँलाई व्याख्या गर्न सक्दैनौँ, किनभने उहाँ चाहिँ आत्मामा हुनुहुन्छ होइन। जस्तै हामी जुन अरू अरू फलहरू खायो भने हामी त्यसको कुराहरूलाई जो व्यक्तिले खान्छ उसले चाहिँ के गर्न सक्छ, व्याख्या गर्न सक्छ। तर हामी जब परमेश्वरको बारेमा हेर्छौँ भने परमेश्वरलाई जब हामी उहाँको चरित्रलाई हामी हेर्न सक्छौँ, उहाँको स्वभावलाई हेर्न सक्छौँ, उहाँको गुणलाई हेर्न सक्छौँ र त्यहाँबाट हामी थाहा पाउँछौँ कि परमेश्वर कस्तो हुनुहुन्छ त स्वभावमा भन्दाखेरि उहाँ अत्यन्तै प्रेमिलो र अति नै पवित्र परमेश्वर हुनुहुन्छ। यो दुईवटा गुण चाहिँ उहाँमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू, प्रेमिलो, संसारमा भएका हरेक मानिसहरूलाई प्रेम गर्ने प्रेमिलो परमेश्वर, र उहाँ चाहिँ एकदमै अति पवित्र परमेश्वर। उहाँमा कुनै छलसाम छैन, उहाँमा कुनै पनि कपट छैन, उहाँ निष्खोट र निष्कलङ्क हुनुहुन्छ। उहाँ जस्तो सिद्ध परमेश्वर कोही हुन्। अनि त्यसैले उहाँको चाहिँ यो गुण हामीबाट थाहा पाउन सक्छौँ।
धन्यवाद छ यहाँलाई पनि। अति नै महत्त्वपूर्ण सन्देश हाम्रो बिचमा बताउनु भएको छ कि परमेश्वर कस्तो हुनुहुन्छ, प्रेमिलो हुनुहुन्छ र उहाँले हामी प्रत्येक व्यक्तिलाई नाश नहोस् भनेर आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई दिनुभएको छ र जसले उहाँमाथि विश्वास गरेको व्यक्ति कहिले नाश हुने छैन र उसले अनन्त जीवन पाउनेछ। हेर्नुहोस् त, परमेश्वर हामीलाई अनन्त जीवन दिने परमेश्वर, प्रेमिलो परमेश्वर हुनुहुन्छ र यो सन्देशको निम्ति धेरै धेरै धन्यवाद छ। पास्टर सुरेन्द्रज्यू, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा बाइबलले थप कसरी व्याख्या गर्दछ, थप प्रश्न पारिदिनुहोस्।
हामी बाइबलबाट केही पदहरू हेर्नेछौँ जहाँ चाहिँ स्पष्ट रूपमा परमेश्वर कस्तो हुनुहुन्छ, उहाँ स्वभावमा, उहाँको चरित्रमा, उहाँको सर्वज्ञानतामा, उहाँको विवेकमा, सम्पूर्णतामा उहाँ कस्तो हुनुहुन्छ भन्ने केही पदहरू, केही अंशहरू हामी बाइबलबाट हेर्न सक्छौँ। जस्तो यर्मियाको पुस्तक 32 अध्यायको 17 पदलाई चाहिँ यदि हामीले हेर्छौँ भने त्यहाँ चाहिँ लेखिएको छ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। भजन सङ्ग्रह 139को 7 देखि 10 सम्म यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी परमेश्वरको सर्वव्यापी गुणलाई चाहिँ हामी भेट्टाउन सक्छौँ। भजन सङ्ग्रह 147को 5 पदलाई चाहिँ यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ उहाँ चाहिँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ भन्ने सत्यतालाई हामी बुझ्न सक्छौँ। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदलाई यदि हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ हेर्न सक्छौँ कि परमेश्वर ज्योति हुनुहुन्छ, उहाँमा कुनै पनि अन्धकारका कुराहरू लुक्न सक्दैन। पहिलो यूहन्ना 4 अध्यायको 8 पदलाई हेऱ्यौँ भने हामी भन्न सक्छौँ कि परमेश्वर प्रेम हुनुहुन्छ, होइन? त्यसपछि भजन सङ्ग्रह 23 अध्यायको 1 पद र यूहन्नाको पुस्तक 10 अध्यायको 11 पद यदि हामीले हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ परमेश्वर असल गोठालो हुनुहुन्छ। यति मात्र होइन, अझै यशैयाको पुस्तक 43 अध्यायको 11 पदलाई यदि हामीले हेऱ्यौँ भने त्यहाँ स्पष्ट रूपमा के लेखेको छ भने, म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै पनि उद्धारकर्ता हुनुहुन्न। अब यो कि वचनहरू भनिरहँदा जब बाइबलले परमेश्वरको गुणलाई यसरी स्पष्ट पारिरहेको छ अनि हामी बडो सठिकताका साथ चाहिँ के भन्न सक्छौँ भने परमेश्वर उद्धारकर्ता हुनुहुन्छ। उहाँ मानव जातिमा भएका पापहरू, अधर्महरू, अनैतिकताहरू, दोषहरू, सम्पूर्ण कुराहरू जसको कारणले मानिसले परमेश्वरको बारेमा सुन्न सकेको छैन, परमेश्वरलाई चिन्न सकेको छैन, परमेश्वरलाई जान्न सकेको छैन र परमेश्वरसँग नजिक हुन सकेको छैन, जसको जुन कारणहरू हो पापहरू, अधार्मिकताहरू, भित्र भएका विभिन्न किसिमका कुटिलतादेखि लिएर सबै पापका जडाहरू, अनि ती कुराहरूलाई चाहिँ निकालेर परमेश्वरसँग बिग्रिएको सम्बन्धलाई निर्माण गर्न सक्ने र निर्माण गराएर मानिसलाई अन्धकारको जीवनबाट उज्यालोको जीवनतिर सारिकन उद्धारकर्ताको भूमिका निर्वाह गर्ने परमेश्वर उहाँ हुनुहुन्छ भनी हामी जान्न सक्छौँ। बाइबलले यसरी व्याख्या गर्दछ।
धन्यवाद छ। वास्तवमै यहाँले अति नै महत्त्वपूर्ण सन्देश हाम्रो बीचमा दिनुभएको छ र परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा ठ्याक्कै जस्ताको तस्तै व्याख्या गरिदिनु भएको छ बाइबलबाट। हो, परमेश्वरलाई चिन्न सकिने त्यहाँनिर धेरै कुराहरू छ। साधारण प्रकाशका कुराहरू हामी देख्छौँ, सृष्टि छ भने त्यसको पछाडि हामी सृष्टिकर्तालाई हामी देख्छौँ र विशेष प्रकाश पनि छ। र विशेष प्रकाशको विषयमा पास्टरज्यूले बताउनु भएको निम्ति धेरै धेरै धन्यवाद छ। पास्टर समीरज्यू, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा थप बाइबलले कसरी व्याख्या गर्दछ थप प्रश्न पारिदिनुहोस्।
ओके, जब हामी बाइबललाई हेर्दछौँ भने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू स्पष्ट उहाँको गुण र चरित्रबाट हामी देख्न सक्छौँ, होइन? जस्तै अहिले उदाहरणको निम्ति हाम्रो आदरणीय पास्टर सुरेन्द्रज्यूले बताउनु भयो, जुन पदहरू दिनुभयो ती बाइबलमा अत्यन्तै सुन्दर पदहरू, यस्ता थुप्रै गुणहरू र चरित्रहरू छन्। उहाँ त्यति मात्र, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर पनि छन्, होइन? अनि त्यसपछि उहाँ चाहिँ पवित्र प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू। त्यो सँगसँगै म एउटा के कुरामा फोकस गर्न चाहन्छु भने मानिस जातिको निम्ति सबैभन्दा मुख्य कुरा चाहिँ उहाँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले बताउँदछ। त्यति मात्र होइन, प्रेरित 4:12 जब हामी हेर्छौँ भने अनि त्यहाँ चाहिँ यसरी भनेको छ, ठोकुवा गरेको छ कि अरू कसैमा मुक्ति छैन र मुक्ति पाउनको लागि स्वर्गमुनि कुनै अर्को नाम दिएको छ, हैन? यो चाहिँ महत्त्वपूर्ण कुरा। परमेश्वर चाहिँ प्रेमिलो मात्र हुनुहुन्न, अनुग्रहकारी मात्र हुनुहुन्न, होइन? उहाँ चाहिँ सृष्टिकर्ता मात्र हुनुहुन्न, उहाँ सबै कुराहरू हुनुहुन्छ र त्यो बावजुद पनि उहाँ चाहिँ संसारमा भएका सबै मानिसहरूलाई उद्धार दिनको निम्ति, होइन, जो सबै संसारमा भएका धेरै मानिसहरू जो पापमा मरिरहेका छन्, जो चाहिँ नरकको बाटोमा गइरहेका छन्, ती मानिसहरूलाई जीवन दिनको लागि, मुक्ति दिनको लागि चाहिँ के हुनुहुन्छ, एउटा बाटो, एउटा माध्यम उहाँ मात्र हुनुहुन्छ भन्ने कुराहरू बाइबलले स्पष्ट रूपमा बताएको हामी पाउँदछौँ र बाइबलले यो कुराहरूमा जताततै फोकस गरेको छ। त्यसैले हामी उहाँ चाहिँ हाम्रो मुक्तिदाता चाहिँ परमेश्वरको रूपमा हामी उहाँलाई हेर्न सक्छौँ।
धन्यवाद छ। वास्तवमै प्रेरित 4:12 त्यहाँनिर ठाउँमा मुक्ति छैन तर नाउँमा मुक्ति छ, त्यो नाउँ चाहिँ येशू नाउँ हो भनेर त्यहाँ बताएको छ। र यो सन्देशको निम्ति पास्टर समीर बमलाई धेरै धेरै धन्यवाद छ। पास्टर सुरेन्द्रज्यू, परमेश्वर प्रेमिलो हुनुहुन्छ भन्ने कुरा तपाईँले बताउनुभयो, उहाँ दयालु, उहाँ अनुग्रही हुनुहुन्छ भन्ने कुरा यहाँले बताउनुभयो र परमेश्वर दयालु, कृपालु र अनुग्रही हुनुहुन्छ भन्ने कुरा हामी सम्पूर्ण मानिसले किन जान्न, बुझ्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ?
यो अत्यन्तै असल प्रश्न फेरि पनि तपाईँले गर्नुभएको छ। आज मानिसहरूले एउटा कुरा चाहिँ के बुझ्न खाँचो छ भने परमेश्वरका ती स्वभावहरूलाई हामी महसुस गर्नको निम्ति हामी को हौँ, हामी कसरी सृजित भयौँ र अहिले कस्तो अवस्थामा छौँ भनेर हाम्रो अहिलेको वर्तमान अवस्थालाई पनि बुझ्न खाँचो छ। बाइबलले एउटा कुरा बताउँदछ, रोमीको पुस्तक 3 अध्यायको 23 पदमा चाहिँ यसरी लेखेको छ कि किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। आज मानव जातिको सम्पूर्ण मानव जातिको हृदयभित्र भएको, उसको जीवनमा भएको एउटा गल्ती अथवा एउटा दोष, एउटा भनौँ न एउटा कुरा चाहिँ के हो भने त्यो चाहिँ अधार्मिकता हो, त्यो चाहिँ पाप हो, जुन चाहिँ उसले जन्मजातै चाहेर पनि होइन, जन्मजातै उसले चाहिँ आफूसँग लिएर आउँदछ। अनि यो पापबाट संसारमा जन्मिने कुनै पनि मानिस, कुनै पनि व्यक्ति त्यो पापबाट अछुत भएर जन्मिन सक्दैन। अनि उसले आफ्ना पापहरूबाट चाहिँ कसरी छुटकारा पाउन सक्छ त, कसरी मोक्ष पाउन सक्छ त? कैयौँ पटक मानिसले आफ्नै व्याख्या र विश्लेषणमा मेरा असल धर्मले, असल कर्मले अथवा असल गराइले, हैन, मेरा असल सोचले, असल विचारले चाहिँ म उद्धार पाउन सक्छु अथवा क्षमा पाउन सक्छु भन्ने चाहिँ हुन सक्ला। तर बाइबलमा चाहिँ लेखिएको छ, केवल प्रभु येशू ख्रीष्टमाथिको विश्वास अथवा त्यो विश्वासभन्दा बाहेक अरू कुनै पनि कुराले परमेश्वरसँग हाम्रो भत्किएको सम्बन्ध, बिग्रिएको सम्बन्ध जुन चाहिँ पापको कारण हो, त्यो चाहिँ हामी बनाउन सक्दैनौँ, त्यसलाई चाहिँ हामी रिस्टोर, पुनर्स्थापना गर्न सक्दैनौँ भनेर बाइबलले भन्दछ। अनि उहाँ चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ अथवा उहाँ चाहिँ दयालु परमेश्वर हुनुहुन्छ अथवा उहाँ चाहिँ कृपालु परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी कसरी थाहा पाउन सक्छौँ भने हाम्रा पाप र हाम्रा अधार्मिकताहरूका निम्ति हामी आफै केही पनि गर्न सक्दैनौँ। कुनै योजना, कुनै काम गरिनु छ भने त्यो परमेश्वरबाट गरिनु छ र परमेश्वरले नै त्यो काम गरिदिनु हुनेछ। अनि बाइबलमा रोमीको पुस्तक 5 अध्यायको 8 पदमा चाहिँ यो कुरा लेखिएको छ कि तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ कि हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। हामी पापी हुँदा हुँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यो चाहिँ सबैभन्दा ठुलो बलिदानको एउटा उदाहरण हो। हामी भन्न सक्छौँ हाम्रा पापहरूका निम्ति, हाम्रा अधार्मिकताहरूका निम्ति, हामी परमेश्वरबाट अलग्गिएको हाम्रो सम्बन्ध पुनर्स्थापित हुनको निम्ति येशू ख्रीष्ट हाम्रो निम्ति त्यो कलवरीको क्रुसमा मर्नुभयो। र अब हाम्रो कार्य यति हो कि मैले त्यो येशू ख्रीष्टको बलिदान, त्यो क्रुसमा भएको बलिदानमाथि विश्वास गर्नु र मैले आफ्ना अधर्महरू प्रभु तपाईँले मेरो निम्ति मानिलिनु भएको छ भन्ने एउटा साधारण विश्वासले परमेश्वरले आफ्नो प्रेम हामीमा यसरी प्रकट गर्नुहुन्छ कि हामीलाई उहाँले उद्धार दिनुहुन्छ, हामीलाई उहाँले मुक्ति दिनुहुन्छ। अनि यही कारणले पनि हामी भन्न सक्छौँ कि उहाँ चाहिँ अत्यन्तै दयालु, अत्यन्तै कृपालु, अत्यन्तै अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ कृपामा धनी हुने परमेश्वर हुनुहुन्छ भनेर हामी यसरी बुझ्न सक्छौँ। त्यही कारणले पनि प्रत्येक मानव जातिले, प्रत्येक व्यक्तिले परमेश्वरको बारेमा बुझ्न खाँचो छ, परमेश्वरको बारेमा जान्न खाँचो छ र मेरा पापहरू परमेश्वरको कारण चाहिँ क्षमा हुन सक्छन्, येशू ख्रीष्टको कारण क्षमा हुन सक्छन् भन्ने सत्यतालाई अङ्गीकार गर्न खाँचो छ। त्यही भएर पनि उहाँको बारेमा जान्न खाँचो छ।
ओके पास्टरज्यू, अर्को पनि प्रश्न म गर्न चाहे तपाईँलाई। जस्तो परमेश्वर आत्मा हुनुहुन्छ भनेर अघि तपाईँले भन्दै गर्दाखेरि येशू ख्रीष्ट देहधारी हुनुभएको छ, कि येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ? यो विषयमा थप प्रश्न पारेँ।
एकदमै सही हो। कैयौँ पटक मानिसहरू कन्फ्युजनमा अथवा दुविधामा पर्ने एउटा कारण चाहिँ यो छ कि येशू ख्रीष्टको कार्य समय आजभन्दा 2025 वर्ष अगाडि हो, त्यसैले उहाँ चाहिँ मानव हुनुहुन्छ र परमेश्वर चाहिँ जो छुट्टै हुनुहुन्छ भन्ने एउटा जुन किसिमको एउटा सोच छ, वास्तवमा बाइबलले परमेश्वर त्यहाँ चाहिँ त्रिएकताको विषय हामी देख्न सक्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। अनि उहाँहरू तिनैजना आदिदेखि अनादिसम्म उहाँ सँगै हुनुहुन्छ। उहाँ पुत्र पिता परमेश्वरले योजना बनाउनुहुन्छ मानिसहरूका पापहरूका निम्ति, पुत्र परमेश्वर अथवा येशू ख्रीष्टले चाहिँ त्यो योजनालाई चाहिँ कार्यान्वयन पाटोमा ल्याउनुहुन्छ र पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई ती कार्यहरू प्रकट गरिदिनुहुन्छ। हाम्रो विवेकद्वारा उहाँले हाम्रो आत्माद्वारा ती कुराहरू हाम्रो अगाडि प्रकट गरिदिनुहुन्छ। त्यसैले पिता, पुत्र र पवित्र आत्मा अलग परमेश्वर हुनुहुन्न, उहाँ तीनवटा व्यक्तिमा एउटै परमेश्वरत्व भएको एउटै परमेश्वर हुनुहुन्छ, जसलाई हामी त्रिएक परमेश्वर भनेर पनि हामी चिन्छौँ।
धन्यवाद छ, एकदमै प्रकाश पारिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। पास्टर समीरज्यू, हामी कार्यक्रमको अन्तमा छौँ। हामीले परमेश्वर प्रेमिलो हुनुहुन्छ, दयालु, कृपालु हुनुहुन्छ र अनुग्रही हुनुहुन्छ भन्ने विषयमा हामीले अहिले चर्चा गरिरहेका छौँ। अनि परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ भन्ने कुरा यो संसारमा भएका हामी सम्पूर्ण मानिसले किन उहाँलाई जान्न, चिन्न र उहाँमाथि विश्वास गर्न किन आवश्यकता छ? थप प्रश्न पारे।
ओके, यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो र संसारमा भएका मानिसहरूले परमेश्वरलाई चिन्न आवश्यक छ। किन छ भन्दा संसारमा भएका हरेक मानिसहरू जो छन् उनीहरूले यो थाहा पाउनु पर्यो कि म यो संसारमा कहाँबाट आएँ, किन छु, कता जाँदैछु। मान्छेलाई थाहा छैन नि त होइन। मान्छेहरू आफ्नै धुममा छ, आफ्नै काममा, मरिसकेपछि के भन्ने कुराहरू पनि मान्छेले सोच्दैन। तर संसारमा धेरै मानिसहरूले किन एउटा ईश्वरप्रतिको आस्था राख्छन् त? हरेक जो म नास्तिक हो भन्नेले पनि ईश्वरप्रति आस्था राख्छ। जब हामी यहाँ आउँछौँ भने, बाइबलमा आउँछौँ भने संसारका मानिसहरूले किन आवश्यकता छ भन्दाखेरि उहाँ चाहिँ सत्य परमेश्वर हुनुहुन्छ र उहाँले मात्रै, मैले अघि नै भने, मुक्ति दिन सक्नुहुन्छ र संसारमा भएका सबै मानिसहरू पापी भएको कारणले गर्दा होइन। रोमी 3:23 अघि उहाँले बताउनु भयो र रोमी 6:23 हामी पापी हुँदाहुँदै ख्रिस्ट के हुनुभयो?
हाम्रो निम्ति मर्नुभयो।
अनि हामी रोमी 6:23 पापको ज्याला चाहिँ मृत्यु हो भन्ने कुराहरू। त्यसैले अब मानिस रोमी 3:23 सबै संसारमा भएका सबै मानिसहरू पापी छन्, अनि 6:23 चाहिँ अब के छ, पापी भएको कारणले पापको ज्याला के हो, मृत्यु। भनेपछि हामी पापी भएको पापको कारणले मृत्युमा नरकमा गइरहेका छौँ भने अब यहाँबाट बचाउनको निम्ति येशू ख्रिस्ट अब मुक्तिदाताको रूपमा आउनुभएको छ। र अनि अब हामीले उहाँलाई जान्नु पर्यो नि त, किनभने अब अघि नै हामीले पढेको पद चाहिँ उहाँ बाहेक अरू कोही पनि मुक्तिदाता संसारमा छैन, बाइबलले स्पष्ट रूपमा बताइएको छ होइन, उहाँ मात्र सत्य परमेश्वर हुनुहुन्छ बाइबलले बताइएको छ भने अब उहाँलाई संसारका मानिसहरूले चिन्न आवश्यकता छ नि त। तर पनि यस्तो अवस्थामा पनि अघि रोमी 5:8 होइन हाम्रो पास्टरज्यूले पढ्नुभयो, हामी पापी हुँदा हुँदै ख्रिस्ट हाम्रा अधर्मीहरूका निम्ति मर्नुभयो होइन, संसारमा भएका। त्यसैले चाहिँ संसारमा भएका हरेक मानिसहरूले येशू ख्रिस्टलाई चिन्न, जान्न र विश्वास गर्न आवश्यकता छ।
धन्यवाद छ यहाँलाई पनि। साँच्चै नै हामी मानिस पापी छौँ, परमेश्वर पवित्र हुनुहुन्छ। हामी मानिस अधर्मी छौँ, तर परमेश्वर धर्मी हुनुहुन्छ। यसकारण हामी अधर्मी व्यक्तिले धर्मी परमेश्वरलाई विश्वास गर्न जरुरी छ। हेर्नुहोस् त, अघि भर्खरै पास्टरज्यूले त्यहाँनिर भन्नुभएको छ कि हामी पापी छँदा छँदै, हामी दुर्बल छँदा छँदै, हामी शत्रु हुँदा हुँदै नै ख्रीष्ट येशू नि हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभएको छ, गाडिनु भएको छ, तेस्रो दिनमा बौरी उठ्नु भएको छ र जसले उहाँमाथि विश्वास गर्दछ त्यो व्यक्तिलाई उहाँले अनन्त जीवन दिने उहाँले प्रतिज्ञा गर्नुभएको छ। उहाँको प्रतिज्ञा जहिले पनि हो र आमेन हुन्छ र उहाँको प्रतिज्ञा कहिले पनि अपुरो हुने छैन। उहाँको प्रतिज्ञा चाहिँ सधैँ पुरा अनि पुरा हुनेछ। दर्शकवृन्द, आज हामीले परमेश्वर कस्तो हुनुहुन्छ भन्ने विषयमा हामीले चर्चा गऱ्यौँ। वास्तवमै परमेश्वर प्रेमिलो हुनुहुन्छ, उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, तिठालु हुनुहुन्छ र हामीलाई सधैँ प्रेम गर्ने, हाम्रो वास्ता गर्ने, हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यही कारणले उहाँको विषयमा अझ तपाईँ थप जान्न चाहनुहुन्छ भने हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। पत्रचारको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल। र हामीलाई इमेल मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। र हामीलाई मोबाइल नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो मोबाइल नम्बर रहेको छ 9851053338, 9860190025। हस्त दर्शकवृन्द, आगामी आइतबार 7:30 बजे फेरि पुनः भेट हुने बाचाको साथ आजको कार्यक्रमबाट आदरणीय पास्टर सुरेन्द्र रावल र आदरणीय पास्टर समीर बम हामी बिदा हुन चाहन्छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह अनि नमस्कार।
प्रेमको सन्देश।